बजारमा नचलेको तर फेसबुकमा डाँडा पाखामा खोला खोल्सीमा चलेको गायक हो नि म। फेरि एन्टरटेनमेन्ट गराइहाल्छ क्या, बोरिङ हुँदैन मेरो कुरा सुन्न, तर बोल्न चाहिँ आउँदैन, भाषण चाहिँ आउँदैन त्यतिकै। तपाईँहरूले मलाई यहाँ हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद भन्नुभयो। आज उपरान्त म घोषणा गर्न चाहन्छु, श्रमदाता जिन्दाबाद भन्नुहोला, हर्क साम्पाङ जिन्दाबाद होइन, श्रमदाता जिन्दाबाद, श्रमदाता, श्रमदाता। सबैले भन्नुहोस्, देश भन्ने बित्तिकै हामीलाई लाज लाग्छ, कता कता हिचकिचाहट हुन्छ। अब त्यस्तो नहोस्। श्रमदाता, महान श्रमदाता, त्यो भन्नु। हर्क साम्पाङ जिन्दाबाद होइन, यो देश जिन्दाबाद हुनुपर्छ। एउटा गीत मैले गाउँछु भनिहालेँ, गाउनै पर्छ कि गाउँ। हर्क साम्पाङ क्रान्ति नायक पनि भन्दै हुनुहुन्थ्यो अघि भर्खर हाम्रो रबिन तिलुङ सरले, म नायक पनि होइन, नचलेको गायक चाहिँ हो। भो मलाई नायक नठान, मनाथे सानो मान्छे, भो मलाई नायक नठान, मनाथे सानो मान्छे, माटोमा जन्मेर धुलोमा खेलेको, माटोमा जन्मेर हिलोमा खेलेको, मजाबो सानो मान्छे हो, मनाथे सानो मान्छे, भो मलाई नायक नठान। माटो छुने सानो हुन्छ, माटो बेच्ने ठुलो। माटो छुनेलाई त फोहोरी पो भन्छ नि हिजो आज। कालो चस्मा लाउनेहरूले है, त्यसो भन्दा नरिसाउनुलाई, अब कालो चस्मा छ लाग्छ। हो माटो छुने सानो हुन्छ, माटो बेच्ने ठुलो। देश बेच्नेलाई सम्मान मिल्छ, सलाम सयौं थोकको। देश बेच्नेलाई नै सम्मान मिल्छ, सलाम सयौं थोकको। पाखाभित्र खनी खोर्सी गरी हिँड्नेले के फलाउन सक्छु र म रोपी हिँड्नेले, भो मलाई नायक नठान। अब उपरान्त मलाई नायक नठान्नु होला, बस्नु सबैजना। तपाईँको जीवनको नायक तपाईँ खुद हो, म होइन। कोही पनि तपाईँको जीवनको नायक अरू हुन सक्दैन। तपाईँको जीवनको नायक तपाईँ खुद हो। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा कसलाई देख्नुहुन्छ तपाईँले? ऐना हेर्दा कसलाई देख्नुहुन्छ तपाईँले? हो, आफैमा विश्वास गर्न सिक्नुहोस्, आत्मविश्वासलाई, आत्मबललाई बढाउन सिक्नुहोस्। नेताको पछि लागेर धोका खाएको जनता हौँ हामी। त्यसले गर्दाखेरि हर्क साम्पाङले देश बनाइदिन्छ भनेर सोचिराख्नु भएको छ भने त्यो सही नहुन सक्छ। तपाईँ खुद हो देश बनाउने मान्छे, तपाईँ हो। तपाईँलाई जगाउनका लागि म आएको छु आज, तपाईँलाई उठाउनका लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई बोलाउनका लागि आएको छु, म तपाईँहरूलाई सिकाउन र पढाउनका लागि आएको होइन। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक निवेदन गर्न चाहन्छु, अब उपरान्त हामी कोही कसैलाई चाहिँ नेता नठानौँ। अनौठो खालको पार्टी खोलेका छौँ। म एकछिन बारेमा, यसको बारेमा म भन्ने नै छु। यस्तो अनौठो खालको पार्टी, जुन पार्टीको मान्छे केन्द्रीय अध्यक्ष भनेर चाहिँ हर्क साम्पाङ भन्ने मान्छे म पनि चिन्नु चाहिँ चिन्दिनँ। अनुहार नपरेको एउटा फुच्चे केटा कुदिन्छ अरे, होइन, हाफ प्यान्ट लगाएर चाहिँ दिन रात ढुङ्गा बोक्छ अरे, देश बनाउँछु भन्छ अरे। त्यो मान्छे पनि तपाईँहरूको नेता होइन। तपाईँको नेता को अरे? तपाईँ खुद हो है, तपाईँ खुद हो।
तपाईँ खुद हो। यसो भन्ने एउटा अनौठो खालको पार्टी अब जन्मियो यो देशमा। र यो पार्टीको उद्घाटन पनि हामीले गीतबाट गर्यौँ। अनौठो खालको छ होइन, दीप बालेर खोइ के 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 गरेर गर्छौँ। अब चाहिँ हामी जोसले भरिएको, चेतनाले भरिएको यो देशलाई जगाउनुपर्छ, यो देशलाई बनाउनु र बचाउनुपर्छ भन्ने उद्घोषले भरिएको गीतबाट हामीले सुरु गऱ्यौँ। यहाँहरू सबैजना सहभागी बन्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। देश सोच्न सकौँ, देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। देश देश देश, हाम्रो देश बनाउनका लागि, हाम्रो देश बचाउनका लागि अब हामी सबैजना उठ्नुपर्ने बेला आएको छ। म त्यो भन्न चाहन्छु, यहाँहरू सबैजना अब हामी जाग्नुपर्छ। हामी आफ्नो पेटको बारेमा मात्रै चिन्तित हुन्छौँ,